पहिले कुरो हामीले यो नेपाल भन्ने देशमा साँच्चै नै हामीले माया गर्ने हो, यसको स्वाधीनताको रक्षा गर्ने हो, यसलाई चाहिँ सबैको चाहिँ साझा देश बनाउने हो। तपाईँ हाम्रा छोराछोरी वाक्क दिक्क भएर देश छोडेर टिकाउन गाह्रो भएको छ, आत्मसात गर्नुहोस् त। कसैका पनि तपाईँ छोराछोरी विदेश नगएको कोही छ तपाईँहरू यहाँ कसैको? भने आफ्नै छोराछोरीले सपना देखाउन सक्दैनौँ भने तपाईँ हामीले राजनीति गऱ्यो, तपाईँ हामी मन्त्री प्रधानमन्त्री भएको, तपाईँ हामी ठुला उसमा के अर्थ रहन्छ भने किन भइरहेछ भने यो देशलाई चाहिँ तपाईँ हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ, यसको औचित्य महत्त्व गरिमा बुझाउन एकापट्टि सकेनौँ। अर्कोतिर यो देश बन्छ, हामीभन्दा कमजोर प्रकृतिका देशहरू, कमजोर साधन स्रोत भएका देशहरू, कमी मान्छे भएका देशहरूले विकास र समृद्धि गरेका छन्, हाम्रो पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ सपना देखाएर त्यसलाई विपन्नमा परिणत गर्ने सङ्कल्प गरौँ हामीले। त्यसो गऱ्यौँ भने सङ्घीयता भनेको चाहिँ लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो। सङ्घीयतालाई जति बलियो बनायो, यसलाई चाहिँ आर्थिक रूपले वित्तीय सङ्घीयतालाई बलियो बनाएर यसलाई जति सबल बनायो उति नै लोकतन्त्र बलियो हुन्छ, देश समृद्ध बन्छ।